विशेष नेपाली हिन्दूहरूको चाहिँ महान चाड छठ पर्वको विशेष अवसरमा यहाँ के के भएको छ, के के भइरहेको छ, सम्पूर्ण गतिविधिहरू तपाईँलाई देखाउने उद्देश्यले यहाँ आएको छु। यतातिर निर्माण कार्य धमाधम भइरहेको छ। यहाँ चाहिँ यो बालुवा चाहिँ लगेर घाटमा चट्ट राखिन्छ। र हेर्दै गर्नुहोला यो आजको new vlog. Hello everyone, good morning, नमस्ते, welcome back to my new vlog. साथीहरू, यतिखेर म ठ्याक्कै यो सर्लाही जिल्लाको लालबन्दी नगरपालिका वार्ड नम्बर 17 मा रहेको यो फुलजोर खोलामा छु र आज विशेष नेपाली हिन्दूहरूको चाहिँ महान चाड छठ पर्वको विशेष अवसरमा यहाँ के के भएको छ, के के भइरहेको छ, सम्पूर्ण गतिविधिहरू तपाईँलाई देखाउने उद्देश्यले यहाँ आएको छु र हेर्दै गर्नुहोला यो आजको न्यू भ्लग। साथीहरू, म यसरी अब यो पुरै खोलाहरू देखाउँछु। साथीहरू, यो गेटबाट म भित्र छिर्दैछु। यहाँ हेरौँ के के छ। आज विशेष यहाँ चाहिँ घाटहरू सजाउने काम हुन्छ। यो बिहानी पख चाहिँ विभिन्न समुदायहरू भनौँ न, यहाँ चाहिँ घाटहरू सजाउने, केराहरू लगाउने पनि गर्छ। तपाईँलाई त्यो सम्पूर्ण दृश्य देखाउँछु। यहाँ चाहिँ ठ्याक्कै यो गेट प्रवेश छिर्ने बित्तिकै यहाँ चाहिँ एउटा यो हाम्रो छटिया माताको चाहिँ मन्दिर बन्दैछ, अर्थात् यहाँ चाहिँ मूर्तिहरू राखिएको छ। अब यो चाहिँ अहिले ठ्याक्कै यो मूर्ति यो भर्खरै बनिरहेको छ, यो पूर्ण भएको छैन। यो बेलुकासम्म चाहिँ पूर्ण तयारी हुन्छ। त्यो चाहिँ एकदमै राम्रो देखिन्छ बेलुका पख चाहिँ। अहिले चाहिँ त्यस्तो धेरै सजेको छैन। यतातिर म बिस्तारै जान्छु। यो चाहिँ यो खोला, यो फुलजोर खोलाको यस्तो यो किनारमा होइन, यो खोलाको किनारमा प्राय विशेष मनाउने गर्छ। र साथीहरू, यो चाहिँ हाम्रो पहिलेको साबिक वार्ड नम्बर 6 को ग्रुप होइन, यसरी धुमधाम बनाइरहेको छ। के छ, काम धमाधम भइरहेको छ होइन? साथीहरू, यो चाहिँ साबिक वार्ड नम्बर 4, 5 र 3 को घाट हो। र साथीहरू, अब म यहाँ बिस्तारै भित्र छिर्दैछु। यतातिर निर्माण कार्य धमाधम भइरहेको छ।
हामी नै आएन भने त फेरि सकिगयो।
त्यही त। र साथीहरू, यहाँ घाटको लागि एकदम तयार अवस्थामा भाइहरू काम गरिरहनु भएको छ। यहाँ चाहिँ गोलो गोलो के को गोलो भन्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै केराको बोट हाल्नको लागि चाहिँ यहाँ भाइले पुरा इन्जिनियरिङ हिसाबमा पुरा होइन भाइ, यसलाई खाल्टो खन्दै हुनुहुन्छ। अब पछि चाहिँ यो बेलुका खतरा देखिन्छ। यता चाहिँ भाइहरूले केराको त्यो बोट त्यहाँ अघि जुन खालको खाल्डोमा गाड्नको लागि चाहिँ मजाले चिटिक्क पार्दै हुनुहुन्छ होइन भाइ? अब खतरा पार्ने नि त घाट बेलुका। यहाँ चाहिँ यो बालुवा चाहिँ लगेर घाटमा चट्ट राखिन्छ चिटिक्क बनाउनको लागि चाहिँ भाइहरू भटाभट खन्दै हुनुहुन्छ होइन भाइ? त्यही त नि। ल, हाम्रो महाजन भाइहरू होइन पुरा यहाँ पुरा खन्दैछ। यो मिलाएको हो सायद। यो चाहिँ अलिकता बेलुका चट्टै घाटमाको लागि चाहिँ मानिसहरूको लागि चट्ट सम्याउँदैछ। प्लस यो माटो चाहिँ उता लगेर यहाँ राखिन्छ होइन भाइ? साथीहरू, यहाँ चाहिँ टेन्ट अर्थात् सिलिङ पर्दा यहाँ सेटिङको कार्य भइरहेछ। ल, यतातिर चाहिँ केराको बोट गाड्ने काम सम्पन्न भइसकेको छ होइन भाइ? हो।
केरा पुग्छ नि? भन्दैछ घाट।
यता चाहिँ भाइहरूले केराको त्यो बोट त्यहाँ अघि जुन खालको खाल्डोमा गाड्नको लागि चाहिँ मजाले चिटिक्क पार्दै हुनुहुन्छ होइन भाइ? अब खतरा पारेन नि त घाट बेलुका। यतातिर चाहिँ बाइकहरू चाहिँ यहाँ बेलुका हुँदैन, यहाँ राख्न मिल्दैन, पार्किङ एरिया छुट्याएको हुन्छ। अहिले चाहिँ राखिएको छ। त्यसै गरी यतातिर चाहिँ हाम्रो नजिकै रहेको ईश्वरपुर नगरपालिका पनि यहाँ सँगै मिसिएर चाहिँ साझेदारी रूपमा छठ मनाउने गरिन्छ। यतातिर चाहिँ सायद यो ईश्वरपुरतिरको हो जस्तो लाग्यो मलाई, म हेर्दैछु। साथीहरू यहाँ यति धेरै मानिसको क्राउड हुन्छ बेलुकातिर। यहाँ अहिले त सजाउने काम भइरहेको छ। यतातिर पानी यसरी बगेको हुन्छ। ल यो चाहिँ बिहानी पखको यो सजिया घाट हो। यतातिर चाहिँ यो ईश्वरपुर नगरपालिकाको जस्तो छ यतातिर। ल यसरी टेन्टहरू टाँगेर होइन। के छ साथीहरू, यो यसमा चाहिँ ग्रुप ग्रुप हुन्छ होइन। जस्तै यो एउटा ग्रुप, त्यो एउटा ग्रुप, यसरी आफ्नो समुदायको चाहिँ यसरी मजाले राखिएको हुन्छ र सँगै पूजा गरिन्छ। यसरी खोला किनारमा चाहिँ खोला डोजर ल्याएर यसरी खोलाहरू चाहिँ बिच भागमा पानी बगाएर चाहिँ छेउछेउमा चाहिँ यसरी घाटहरू सजाएर पूजा गर्ने गरिन्छ। यो चाहिँ विशेष मैले भनिसकेँ नेपालीहरूको महान चाड अर्थात् हिन्दू धर्मावलम्बीहरूको महान चाड हो यो। यो चाहिँ विशेष गरी नेपालको दक्षिणी भेगमा धुमधामसँग मनाइन्छ। त्यसै गरी भारत र नेपाल सँगै टाँसिएका विभिन्न देशहरूमा पनि मनाइन्छ। र म तपाईँलाई यो पुरा उहाँ परसम्म देखाउँछु, यो गेटसम्म देखाउँछु र आजको भ्लग यहीँ इन्डिङ गर्छु। साथीहरूलाई मैले यो भिडियो बनाउनुको कारण चाहिँ विशेष कसरी तयारी गरिन्छ यो बिहानी समयमा, आज बेलुका चाहिँ पूजाको सुरुवात हुन्छ र सजिया घाटमा चाहिँ विभिन्न के के भाइ ठेकुवाहरू के के हुन्छ,
ठेकुवा, सटोरा,
ठेकुवा, सठौरा अनि केरा, लड्डु आदि इत्यादि विभिन्न प्रसादहरू बोकेर यहाँ आउने गरिन्छ र यहाँ राखिन्छ।
केरा।
र भोलि बिहान चाहिँ बिहानी पखमा सूर्यलाई चाहिँ चढाइसकेपछि मात्रै यसको अन्त्य गरिन्छ होइन भाइ? ल साथीहरू, म यो ठ्याक्कै ईश्वरपुर नगरपालिकाको यो छेउमा आइसकेको छु। पूर्व तयारी यसरी गरिन्छ भन्ने विषयमा चाहिँ मैले भ्लग बनाएको छु। कतिपय साथीहरूलाई थाहा पनि छैन होइन भाइ? हो कि हो नि, त्यसलाई कति कति थाहा छैन नि, कति मान्छेलाई कति के गर्छ होला यो बिहानी गएर चाहिँ कसरी पूजा गरिन्छ भन्ने खालको कौतूहलता हुनसक्छ। त्यो साथीहरूलाई चाहिँ कौतूहलता मेट्नको लागि चाहिँ मैले यो भ्लग बनाएको छु। साथीहरू तपाईँलाई कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै आजको भ्लग यहीँ इन्डिङ गरेँ। यसर्थ सी यू, फेरि पनि अर्को भ्लग लिएर आउनेछु भन्दै आजलाई यति नै। See you, bye.